नमस्कार। विशेष गरेर आज हाम्रो फ्रेममा देखिरहनु भएको छ हामी नेपाली शिक्षक सन्त फ्रान्सिस आसिसी विद्यालय, म महेश प्रधान अनि सुमन राई सर हुनुहुन्छ र हामीसँग नानी सोनिका घतानी छन्। आज हामी सोनिका घतानीसँग यो छोटो कुराकानी गर्नेछौँ। सोनिका, आफ्नो परिचय दिनुपर्दा कसरी दिन्छौ त दर्शकलाई?
हजुर, दर्शकलाई नमस्कार सम्पूर्णलाई। मेरो नाम सोनिका घतानी हो र म सन्त फ्रान्सिस असिसीमा दशौँ श्रेणीमा एक विद्यार्थी छु र मेरो घर चाहिँ खासैमा सोमबारे बजारमा छ। तर खासैमा म चाहिँ यहाँनिर अहिले सोमबारे बजारमा बसिरहेको छु। तर म खासैमा भनौँ भने चाहिँ म भुटानबाट यहाँ पढ्नु मात्रै आएको छु।
सानो प्रारम्भिक शिक्षा प्राइमेरीदेखि लिएर क्लास 8सम्म कहाँनिर पढ्यौ र के के विषयहरू पढ्यौ अलिकति बताइदेऊ।
म सानोदेखि चाहिँ भुटानमा जन्मेको अन्त भुटानमै हुर्केको खासमा। अन्त मेरो आमा बाबा पहिलादेखिकै भुटानमै हुनुहुन्थ्यो। अन्त त्यहाँनिरै मैले के भन्छ त्यहाँनिरै भुटानकै मतलब भुटान गभर्मेन्टको भित्र जुन चाहिँ अब रोयल स्कुल हुन्छ त्यहाँ पढेको। अन्त त्यहाँनिर विशेष गरेर हामीले जोङ्खा त अब पढ्नै पर्छ, कम्पलसरी ल्याङ्ग्वेज हो। अन्त जोङ्खा, इङ्ग्लिस, साइन्स, म्याथमेटिक्सहरू, अन्त अरू जस्तो कि जोग्राफी भयो, हिस्ट्री भयो, त्यस्तोहरू पढेर पढेको। हजुर।
नेपाली विषय
त्यहाँनिर जोङ्खा पढेर आयो।
हजुर,
त्यसपछि यहाँ आएर यो जुन चाहिँ सन्त फ्रान्सिस स्कुलमा तिमी आयो, यो कुन चाहिँ कक्षामा आयो तिमी?
9।
नाइनमा आउँदाखेरि तिमीले एकैचोटि नेपाली जुन नेपाली विषय पढ्नु पर्यो, त्यो नेपाली विषय पढ्नु पर्दाखेरि चाहिँ तिमीलाई कस्तो प्रकारको अप्ठ्यारो लाग्यो कि या कस्तो खालको अनुभव भयो?
नेपाली पढ्दाखेरिको सबसे पहिला त त्यो छोटा इकार र बडा इकार, अन्त त्यो छोटा उकार, अन्त छोटा उ बडा उहरू, अन्त त्यहाँदेखिको हलन्त लाग्ने, पछाडि फेरि कहाँनिर अब के भन्छ त्यसलाई अल्पविरामहरू लाग्नुपर्ने, त्यो मलाई त्यस्तो थाहा थिएन। अन्त त्यही माथि फेरि के भन्छ नारी जातिलाई फेरि कुन चाहिँ मात्राले अब अलग्गै मात्राले बुझाउनु पर्ने, फेरि यतापट्टि पुरुष जातिलाई अलग्गै गर्दाखेरिको चाहिँ मलाई पुरा अब यस्तो लाग्थ्यो, ला यो नेपाली ला म गर्नु सक्छु कि सक्दिनँ हुन्थ्यो फर्स्टमा आउँदाखेरिको। तर फेरि अब पढ्दै जाँदा बुझ्दै जाँदा ए यस्तो भनेको यताबाट लाग्दो रहेछ, ए छोटा इकार भनेको यताबाट मतलब अब छोटा इकार भनेको चाहिँ पुरुष जातिलाई लाग्छ भनेर अब बुझ्दै जाँदा गर्दै जाँदा चाहिँ सजिलो लाग्दो रहेछ। अब नेपाली चाहिँ अब यस्तो खालको छ, अगर मतलब अब हामीले मनले अब लाइक म सिक्छु गर्छु भनेर गऱ्यो भने चाहिँ नेपाली चाहिँ अब सजिलो न सजिलो। अब झन् मलाई त्यस्तो लाग्छ यहाँ बसेको अब लाइक नानीहरू मेरो क्लासमेट्सहरूलाई त झन् अब नेपाली सजिलो हुनुपर्ने, उनीहरूले त सानोदेखिको अब बोल्दै आएको गर्दै आएको, उनीहरूको लागि त अब त्यो इजी हुनुपर्ने, अब उनीहरू त यहाँ बसेर बोली पनि राख्छ, त्यही माथि ट्रान्सलेट गर्नुपर्छ।
तिमीलाई यो प्रश्न भएन। तिमी यहाँनिर आउनुभन्दा अघि क्लास 8सम्म जब पढ्यौ त्यति बेलाको तिमीले नेपालीको सब अक्षरहरू अ आ क ख मात्राहरू देखेको थियौ?
अह अह
नेपाली किताबहरू देखेको थियौ? भनेपछि एकैचोटि यहाँ आएपछि तिमीले देख्यौ।
हजुर,
मतलब त्यति बेला तिमीलाई ला यो म सक्छु कि भन्ने हरेस लाग्ने खालको भावनाहरू जागृत भएन?
अह भएन। यस्तो चाहिँ लाग्थ्यो लाइक अब यसमा गरिनँ भने ला यो नेपाली मतलब अब नेपालीको इक्जामहरू हुँदाखेरिको टेस्टहरू हुँदाखेरिको यसमा राम्रो मार्क्स आएन भने ला म के गर्नु अब हुन्छ नि, त्यस्तो चाहिँ हुन्थ्यो। अब के गर्नु मैले अब मार्क्स आएन भने हरेस चाहिँ हुँदैन थियो, लाइक अब गर्नु सक्छु भन्ने चाहिँ थियो मेरोमा नेपाली।
तिमीले यो नेपाली जुन चाहिँ छ यसलाई एउटा कुन तरिकाले लियो, मतलब भाषा नै हो, भाषा मात्रै हो भनेर लिएको एउटा विषय हो, स्कुलको एउटा विषय हो भनेर लियो कि या त यो नेपाली एउटा भाषा हो भनेर लियो फर्स्टमा लिँदाखेरि चाहिँ?
भाषा होइन हजुर,
त्यसले गर्दा तिमीलाई धेरै सिक्नु सजिलो पर्यो, एउटा भाषा हो भनेर। अब तिमीले त्यो नेपाली भाषालाई जुन प्रकारले सिकेर गयौ, त्यो सिक्नु सँगसँगै तिमीले तिम्रो जुन चाहिँ ह्यान्डराइटिङ छ त्यो पनि नेपाली विषयमा एकदमै राम्रो, हामी अचम्मित भएको छौँ। त्यो ह्यान्डराइटिङ चाहिँ तिमीले कसरी बनायौ त्यति राम्रोसँग?
ह्यान्डराइटिङ प्र्याक्टिस गरेर अन्त त्यही माथि फेरि उयो के भन्छ त्यो बुक सेल्फ पाउँछ नि, क ख ग, त्यो क ख हजुर वर्णमाला भएको त्यो बुक पनि मैले यहीँबाट लगेको थिएँ जस्तो लाग्यो स्कुलबाट, त्यसबाट पनि मैले सिकेँ।
वर्णमाला।
अन्त फेरि कतिवटा कुरो त सुमन सर तपाईँले पनि त हेल्प गर्नुभयो, त्यो छोटा इकार छोटा उकारहरू सिकाउनु भयो।
त्यसो भनेपछि तिमी क्लास 9को स्टुडेन्ट हुँदाखेरि तिमीले नर्सरी, एलकेजी, युकेजीको किताबहरू लगेर पढ्यौ, एकदम ध्यानसँग पढ्यौ।
हजुर हजुर
भनेपछि अब अहिले आएर जसरी तिमी नेपाली विषयमा अब्बल बनेको छौ, यो 2 वर्षको अवधिमा होइन सर एकदमै अब्बल बनेको छौ। हामी पनि अचम्भित पनि छौँ र हामीलाई खुसी पनि लागेको छ कि तिमीले जुन प्रयास गर्यौ र हाम्रो जुन प्रयास गर्यौ त्यसको बदौलत यो भयो भन्ने कुरा हामी खुसी छौँ। त्यसको साथसाथमा तिमीले यो कविता वाचनमा जुन अहिले एउटा ठुलो ख्याति प्राप्त गरेको छौ नि कविता वाचनमा, अनि विभिन्न कार्यक्रमहरूमा तिमीलाई बोलाइन्छ नि, तिमी 1 सालमा जोङ्खा पढेर आए पनि 2 साल यहाँ पढेर फेरि त्यो सिकेर जुन चाहिँ गर्यौ, मतलब कस्तो लागिरहेको छ तिमीलाई?
कविता खुसी लागिरहेछ भित्रबाट त यस्तो हुँदैछ, लाइक अलिकति अब प्राउड खालको पनि हुँदो रहेछ। अब मान्छेहरूले बोलाउँदाखेरिको आऊ कविता भन भन्दाखेरिको अलिक प्राउड पनि हुँदो रहेछ। तर कविता वाचन चाहिँ अब मलाई यस्तो लाग्न थालेको छ, अब कविता वाचन चाहिँ अब यहाँबाट गएर पनि म अब कन्टिन्यू गर्नु चाहन्छु, किनकि कविता वाचनबाट चाहिँ मलाई यस्तो लाग्न थालेको छ मान्छेहरूलाई क्या अब हामीले अब फिलिङ्सहरू देखाउन सक्दो रहेछ कविता वाचनबाट, अब के भन्नु खोजेको। अब कविताले नै अब हामीले मान्छेहरूलाई लाइक अब के चाहिँ हुँदैछ संसारमा जागरुक पनि गर्नु सक्दो रहेछ, अब अवेरनेस अब फैलाउनु पनि सक्दो रहेछ। त्यही कारण त्यस्तो लाग्यो कविता वाचनले।
त्यसो तिमीलाई
अन्त कविता वाचनले चाहिँ अब हरेस खाइरहेको मान्छेहरूलाई पनि अब उनीहरूलाई जागरुक गरिदिँदो रहेछ, त्यस्तो लाग्यो मलाई चाहिँ कविता।
मैले अघि भन्दै थिएँ, तिम्रो नेपाली भाषा, नेपाली विषयप्रतिको अध्ययन मात्र नभएर तिमीले जुन ह्यान्डराइटिङ इम्प्रुभ गरेर एकदमै अब्बल दर्जाको ह्यान्डराइटिङ पनि तिमीले बनायौ। त्यो सँगसँगै अहिले भर्खरै कविताको कुरा भयो, तिमी कविता वाचन क्षेत्रमा पनि एकदमै राम्रो, एकदमै अब्बल दर्जामा यो विगत वर्षहरूमा तिमीले धेरै स्टेजहरूमा, धेरै मञ्चहरूमा राम्रो राम्रो कविता वाचन गरेर सबैलाई मन्त्रमुग्ध पनि बनाएको छौ। तिम्रो कविता सबैले मन पराएको छ। त्यसको लागि हामी विद्यालयको पक्षबाट साथै हामी दुई टिचर, नेपाली विषयको टिचरको पक्षबाट पनि तिमीलाई धेरै धेरै बधाई दिन्छौँ। र यो तिमीले अहिले भर्खर भन्यौ तिम्रो कविता वाचन यसलाई निरन्तर राख्छु, यसलाई कन्टिन्यू, एकदमै राम्रो विचार हो। तिमीले त्यो कवितालाई चाहिँ फेरि यसलाई निरन्तर दिनु, कविता वाचनहरू तिमीले जग्गा पायौ, ठाउँ पायौ भने गर्नु चाहिँ नछोड्नु। र तिमीलाई यो कविता वाचन गर्दै जाँदाखेरि चाहिँ कविता कस्तो प्रकारको कविताहरू चाहिँ वाचन गर्नु चाहिँ तिमीलाई अलिकति मनपर्छ, इच्छा जाग्छ?
इच्छा जाग्यो
मलाई बेसी जस्तो चाहिँ अब नारीवादी कविताहरूलाई भन्नुलाई इच्छा जाग्छ, किनभने नारीवादी कविता भन्दाखेरिको चाहिँ मलाई अब यस्तो लाग्छ कि मैले नारीहरूको प्रति अब जुन चाहिँ अब कामहरू मतलब जुन चाहिँ अब के भन्छ ब्याडहरू ब्याड बिहेभियर्सहरू हुन्छ नारीहरूको प्रति, त्यो नारीहरूको प्रति चाहिँ अब त्यस्तो नगर्नु भनेर अब मान्छेप्रति अब मैले जागरुक गर्न सक्छु मान्छेहरूलाई जस्तो लाग्छ मेरो कविताले।
भनेपछि तिमीलाई नेपाली साहित्य मन पर्न थालेको छ, साहित्यको निम्ति म पनि केही सेवा गर्छु भन्ने लागेको छ, त्यो गर्ने इच्छा पनि छ, गर्छौ तिमी?
हजुर। हजुर। हजुर।
अब अन्तिम अन्तिम होइन सर, यस्ता धेरै छन् नानी अभिभावकहरू पनि छन्, विद्यार्थी नानीहरू पनि छन्। उनीहरूले के विचारधारा राख्छन् भन्दाखेरि मेरो नानीले नेपाली नै जान्दैन, नेपाली नै लेख्न सक्दैन, म नेपाली नै जान्दिनँ, नेपाली त हो नि भन्ने यो एउटा हेय दृष्टिहरू रहेको छ। उनीहरूलाई तिमी के भन्न चाहन्छौ, तिमी के सुझाव दिन चाहन्छौ?
मेरो सुझाव चाहिँ यही छ, अब नेपाली भनेको हामी गोर्खा जातिको भाषा हो नेपाली, होइन? अब नेपाली चाहिँ अब हामीलाई पहिचान दिन्छ, अब मतलब नेपालीहरूले अब हामीलाई गोर्खा भनेर अब जग्गा जग्गामा गएर पहिचान दिन्छ। अब
यो पनि एउटा प्रश्न रह्यो। तर त्यो दिन पर पनि नेपाली चाहिँ अब पढ्न सक्दिनँ, मेरो नानीले जान्दैन भन्छ नि जुन चाहिँ, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
त्यही कि तपाईँहरूले किन अब लाइक आफ्नो नानीहरूलाई अब नेपाली जान्दैन भन्दामा उनीहरूलाई नगर्नु त्यस्तो, किनकि त्यो त अब हाम्रो आफ्नो भाषा हो नि त, आफ्नो भाषा त सकिन्छ, आफ्नो भाषा गर्न सकिन्छ।
मतलब सिक्न सकिन्छ, गर्न सकिन्छ। तिमी एउटा उदाहरण भन्यौ, त्यो उदाहरण चाहिँ दिन चाहन्छौ?
हजुर। हजुर, मतलब गर्न सकिन्छ अब त्यो नेपाली भाषा त। अब हामी अब त्यो नेपाली भाषा सधैँ बोलिरहेका हुन्छ घरमा, होइन, सबै समय बोलिरहेका हुन्छ। त्यही त हो, लेख्दाखेरिको अलिकति मात्राहरूको यताउता हुन्छ, त्यति मात्रै हो। त्यसलाई अब कन्सेप्ट क्लियर गरेर लेखिगऱ्यो भने त सजिलो भइ त हाल्छ नि नेपाली। अन्त मलाई त्यस्तो लाग्छ म्याथ्स, फिजिक्स, केमिस्ट्रीहरू भयो, अब जस्तो कि हिस्ट्रीहरू भन्दा त्यो हिस्ट्रीमा त अब हिस्ट्री, म्याथ्स, फिजिक्स, केमिस्ट्रीमा त अब याद राखिराख्नुपर्छ फर्मुलाहरू, यो हिस्ट्रीहरूमा अब त्यो लामो लामो डेट्सहरू याद राखिराख्नुपर्छ। नेपालीमा त कथा बुझेको छ भने त अब जे पनि भइ त हाल्छ, अब त्यो हाम्रो आफ्नो भाषा हो, हामीले जस्तो लेख्दा पनि भइहाल्यो, आफ्नो भाषा आफै सक्छौँ, बनाएर भए पनि लेख्न सक्छ।
मतलब त्यसलाई हामी लेख्न सक्छौँ।
यस्तो हुँदैन कि अब नेपाली एच पढ्नै पर्छ हौ, डल्लै रट्टा मार्नै पर्छ, त्यस्तो छैन। अब हामीले बुझेको आधारमा पनि लेख्न सक्छ।
यदि मतलब त्यसको निम्ति चाहिँ नि जस्तो के गर्नु पर्दो रहेछ त? जस्तो तिमीले त अब जिरोबाट सुरु गर्यौ नि त, होइन?
हजुर।
त्यो जिरोबाट यहाँ माथि आइपुग्दासम्ममा जो छ त्यसको निम्ति चाहिँ कस्तो खालको एक्सर्साइजहरू गर्नु पर्दो थियो त्यो अलिक बताइदिनु।
अब त्यो जिरोबाट अब माथि पुग्नुको लागि चाहिँ यस्तो अब केही त्यस्तो त अब हार्ड चाहिँ छैन, आफ्नो त्यस्तो हार्ड केही गर्नु पर्दैन। अब त्यही अब जुन चाहिँ अब क्लासमा गरेर जान्छ त्यसलाई नै अब घरमा गएर एकखेप खोलेर बुक खोलेर रिभाइज गर, के पढाउनु भयो आज सरले त्यो हेर। अन्त त्यहाँदेखिको तिमीलाई नबुझेको कुराहरू गएर सोधिहाल्नु सरलाई, किनकि अब त्यो डाउट भनेर राखिराख्यो भने त्यो डाउट भएको भएको गर्छ, अन्त त्यो भुलिन्छ पनि सोध्नु, अन्त सोध्दैनै त्यो सोधिहाल्नु।
त्यत्तिकै त्यो उयो भएर त्यतिकै कमजोरी भएर गएपछि
हजुर, हुन्छ, हजुर, हराइहाल्छ। त्यहाँदेखिको गएर सरलाई गएर सोध। अन्त त्यो यस्तो चाहिँ नभए कि अब सरले यतासम्म मात्रै पढाएको छ, म यहाँदेखिको अगाडि जाँदिनँ, यहीँसम्म छ सरले पढाउनु भएको, म पनि यति मात्रै पढ्छु भनेर चाहिँ नबस। अब सरले एउटा च्याप्टर स्टार्ट गर्नुभएको छ अरे, अन्त त्यो च्याप्टर चाहिँ सरले आधा मात्रै कम्प्लिट गर्नुभएको छ अरे, अब त्यो म आधा मात्रै पढेर बस्छु, सरले आफै कम्प्लिट गर्नुहुन्छ भन्ने चाहिँ छैन। आफूले पनि अब पढ्ने कोसिस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
कोसिस गऱ्यो भने चाहिँ सकिन्छ, एकदम
हजुर, कोसिस गऱ्यो भने सबै सकिन्छ।
एकदम सकिन्छ है।
हजुर, सबै गर्नु सक्छ।
ल, एकदम तिमीलाई हामीलाई तिमीलाई एकदम धन्यवाद छ है। हामी सरले भन्नुभयो जस्तै हाम्रो स्कुलको तर्फबाट हामी तर्फबाट धेरै धेरै आशीर्वाद छ।
हजुर।
नेपाली साहित्यको आकाशमा एउटा राम्रो नारी हस्ताक्षर भएर जन्मिन सकोस् तिमी है।
हजुर।
तिम्रो कविता वाचनहरू एकदम अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्न सकोस्।
कविता वाचनलाई निरन्तर राख्नु। तिमी अब यहाँ यसपालि तिमी यो सन्त फ्रान्सिस स्कुलबाट क्लास 10औँ श्रेणीलाई सकेर जाँदैछौ र तिमी जुनै स्कुलमा गए पनि त्यहाँनिर तिम्रो सायद विषय नेपाली हुने नै छ होला। त्यहाँनिर पनि तिमीले कविता वाचनहरू, तिम्रो जुन चाहिँ इच्छा छ त्यो कविता वाचन गर्ने, त्यसलाई त्यो इच्छालाई मर्नु नदिनु होइन। त्यो कविता राम्रो राम्रो कविता वाचनहरू गर्नु र भरसक भयो भने तिमीले कविताहरूलाई लेख्ने कोसिस पनि गर्नु, कविताहरू लेख्ने कोसिस गर्नु। त्यसले गर्दा तिम्रो नेपालीको जुन चाहिँ त्यो कविता लेख्ने तिम्रो इच्छाहरू छ त्यो अझै बढेर जान्छ। सँगसँगै तिम्रो नेपालीको तिम्रो मस्तिष्कमा नेपाली शब्दहरू अझै भरिएर जान्छ। त्यसले गर्दा नेपाली अझै तिम्रो राम्रो भएर जान्छ र शुभकामना छ। अब तिम्रो आइरहेको, तिम्रो दैलोमै आइरहेको यो जुन चाहिँ तिम्रो परीक्षा छ त्यसको निम्ति हामी धेरै धेरै शुभकामना दिन्छौँ।
Thank you.